अल इन्डिया जन आन्दोलन पार्टीका उम्मेद्वार अमर लामाले डालीमा आगामी विधानसभा चुनावको प्रचार प्रसार भ्रमण गरेका थिए। साथै उनले मतदाताहरूलाई सचेत गराउँदै बताएका छन् कि चुनाव भनेको कुरा गम्भीर हो। साथै चुनाव विषयलाई मतदानहरूले सुन्दाखेरि ध्यान लगाएर सुनिदिने आह्वान गरेका छन्।
गर्छौँ। तर मलाई जहाँसम्म लाग्दा त्यति सजिलो छैन हामीलाई बङ्गला भाषा इम्पोज गर्नुमा। मैले अघि नै भने नि, योजनाको नाम अब निजेर गृह निजोर भूमि छ। अब त्यो बाङ्लामा नाम भएको योजना रहेछ, म 5 डेसिमल जमिन लाँदिनँ भन्नु हुँदैन। अब निजेर गृह निजेर भूमि, आफ्नो घर आफ्नै जमिन भनेर हामीले यहाँ जिटिएले त्यो नाम दियो भने राम्रो हुन्छ, त्यो दिनु सक्छ होला। तर यस्तो किसिमको भ्रामक कुरा गरेर मतदाताहरूलाई म के अनुरोध गर्छु भने, हेर्नुहोस्, यो मैले अस्ति नै पनि भने, मुद्दा छ नि, हामीले गर्नु सक्ने गम्भीर मुद्दाहरू छ है। चुनावको समयमा आएर भाषाको अतिक्रमणको कुरा गरेर यहाँनिर मतदाताहरूलाई मिसलिड नगरिदिनु पर्ने मेरो त्यही छ त्यो उहाँहरूलाई। म यसमा तर्क गर्न पनि सक्छु है। अर्को कुरो, अब बजगाई भाइले अर्को चाहिँ टेक्स्ट बुक देखाउँदै थियो, त्यसमा ग्वाली माछाको लेखेको रहेछ, यो हाम्रो नानीहरूलाई असला र बुदुना किन पढाउँदैन? त्यो त सङ्कुचित कुरो हुन्छ, फेरि इन्क्लुसिभ एजुकेसन हुँदैन त्यहाँ। त्यसो हो भने त हात्ती पनि पढ्नु भएन नि, हात्ती पहाडमा हुँदैन, बाघ पहाडमा हुँदैन, गोही पनि त पहाडमा हामीले देखेनौँ अहिलेसम्म। त्यसो त फेरि आफ्नै मात्रै त्यो कन्फाइन भएर आफ्नै मात्रै इतिहास, नजरुल इस्लामको कुरा पनि गर्यो। नजरुल इस्लामलाई हामी आदर सम्मान गर्नुपर्छ। उहाँ कवि हो, बङ्गलादेशको राष्ट्रकवि, जस्तो हाम्रो भानुभक्त आचार्य। आज बङ्गाल विधानसभामा भानुभक्त आचार्य र नजरुल इस्लामलाई सँगै राखेको छ, मैले देखेको छु त्यहाँ। साहित्य अर्को है, हाम्रो विनय भाइको क्याम्पेनरहरू पैसा बाँड्दै हिँड्दैछ गट्ट बजारमा है, तर्क गर्नु, पैसा नबाँड्नु। बजगाई भाइको जवाब चाहिँ अहिले पैसा बाँड्नेहरूले पनि दिनु अलिकति है। मैले त्यहाँ बजगाई भाइलाई विरोध गरेको होइन, उहाँको उम्मेदवारलाई र उहाँको दललाई मैले के अरे विरोध गरेको होइन। फेरि यिनीहरूलाई यता विनय भाइकोलाई मैले समर्थन पनि गरेको होइन। त मैले देख्दैछु विनय भाइको चाहिँ खालि कोठे बैठक सबलाई बोलाएर त्यहाँनिर एकदम हैकमबाद जस्तो देखाएर, भोटर्सहरूलाई पनि बोलाएर, होटल एसोसिएसनहरूलाई बोलाएर, यो के हो है? पुलिस प्रशासनले पनि हेर्नुपर्छ त्यहाँ के हुँदैछ। म त देख्दैछु पैसा बाँड्दैछ विनय भाइको क्याम्पेनरहरूले। यता बजगाई भाइले चाहिँ फेरि यो टेक्स्ट बुक देखाएर इम्पोजिसन, ल्याङ्ग्वेज इम्पोजिसनको कुराहरू गरेर भ्रममा पार्दैछ हाम्रो मतदाताहरूलाई। म मतदाताहरूलाई अनुरोध गर्छु, भ्रममा नपर्नुहोस्। नेपाली भाषा 1961 सालमा नै थ्री हिल सब डिभिजनमा एउटा अफिसियल ल्याङ्ग्वेज बिल बनिएर हामीलाई पहाडमा थ्री हिल सब डिभिजनमा अफिसियल ल्याङ्ग्वेज नेपाली हुनुपर्छ भनेर त्यति बेलाको अब जति पनि भाषा विषय लिएर सङ्ग्राम गर्ने हाम्रा अघिल्लो पुस्ताकोहरूले त्यो जितेर ल्याएको कुरो। 1992 सालमा नेपाली भाषाले लोकसभामा मान्यता पाउँदाखेरि अहिले बजगाई भाइको समूहमा छ, बजगाई भाइकै समूहमा छ, कसरी लोकसभामा गोर्खा भाषा हुनुपर्छ भनेर एउटा विवाद सृष्टि गर्यो। आज हामी सबै मिलेर चाहिँ थ्री हिल सब डिभिजनमा चाहिँ नेपाली भाषालाई एउटा कार्यालयको भाषा बनाउनुपर्छ। न यो अघि डिजिएससीले गरे, न जिटिएले गरे। जबसम्म हामीले हाम्रो भाषालाई आफैले मान्यता दिँदैन, आदर गर्दैनौँ, सम्मान गर्दैनौँ, अनि अरूको कुरा चाहिँ कविता कथाको भूगोल हुँदैन है। तर बजगाई भाइले त्यहाँ नजरुल इस्लामको कुरो पनि गर्दैछ। रविन्द्रनाथ टेगोरको साहित्य पढ्नु है, रविन्द्रनाथ टेगोरको सङ्गीत सिक्नु नराम्रो कुरो होइन। तर इम्पोजिसन भन्नुको अर्थ चाहिँ कसैले जबरजस्ती लाद्नु चाहिँ राम्रो होइन। तर अब अर्को एउटा प्रिन्टिङ मिस्टेक, त्यहाँ दुम्सिला चरा लेखेछ। I am not defending those who are responsible for publishing primary level books है। यो कुरो धेरै अगाडिदेखि भएको। यो जिटिए अघिल्लो नेतृत्वहरूले चलाउँदाखेरि पनि त्यहाँ यो किताब त्यसरी नै थियो त्यहाँ। तर त्यो इम्पोजिसनसित त्यसको कुनै रिलेसन छैन। त्यहाँ प्रिन्टिङ मिस्टेक छ होला, त्यहाँ कतिवटा टेक्स्ट, अब यो लामो हुन्छ यो विषय लिएर हामीले तर्क गर्नु पऱ्यौँ भने।
दार्जिलिङ गोर्खा पार्वत्य परिषद हुँदाखेरि पनि यस्तै किसिमको कन्ट्रोभर्सिजहरू भएको। इतिहास त्यहाँनिर नानीहरूको कतिजनाको पाठ्यपुस्तकमा काम लाग्ने इतिहासहरूलाई त्यहाँ हटाउने काम भयो। अनि व्यक्ति विशेषको पोलिटिसियन्सहरूको त्यहाँ नानीहरूलाई जीवनी पढ्नु लगाउने भयो त्यहाँनिर, त्यो किसिमको। अर्को सर्वशिक्षा अभियानमा त्यति ठुलो एउटा घोटाला भयो, 5 करोडभन्दा बेसी पैसा। सर्वशिक्षा अभियानको घोटालामा परेको सचिव, शिक्षा विभागको सचिव आजसम्म लापत्ता छ। अब बजगाई भाइले आज आएर चुनावको मुखमा मात्रै यो प्राइमेरी स्कुलको टिचरको किताबको टेक्स्ट बुकहरू देखाएर कृपया अलिकति क्याम्पेनको स्तर बढाइदिनुहोस्, तपाईँहरूको मुद्दा के छ, अलिक ठुलो सिरियस गम्भीर मुद्दाहरू देखाउनुहोस्। यो डिपार्टमेन्टले गरेको गल्तीलाई देखाएर चाहिँ बङ्गला भाषा इम्पोज गर्दैछ हामीलाई भन्नु चाहिँ सरासर गलत हो। म उहाँहरूलाई भन्छु, यो क्याम्पेनमा मुद्दालाई अलिकति क्वालिटीमा परिणत गरौँ। यहाँ देख्दैछु अर्को।